Search of Life.
ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफमा म हुँ स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। तपाईँलाई थाहा छ मित्र, यो कार्यक्रम मैले हरेक हप्ता भन्दै आएको हुन्छु कि तपाईँ कुनै साधनाको पथमा हुनुहुन्छ, प्रेमको पथमा हुनुहुन्छ, ध्यानको पथमा हुनुहुन्छ, अप्ठ्याराहरू आइपरे, गाह्रो साँगुरोहरू आइपरे, कसलाई सोधौँ कसलाई सोधौँ भयो। तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए तापनि, चाहे तपाईँ हिन्दू, मुसलमान, क्रिस्चियन, इसाई, जुनसुकै सम्प्रदायमा आबद्ध हुनुभए तापनि हामीलाई एक कल फोन गर्नुहोस्। हामी तपाईँको समाधानको पात्र बन्न सक्छौँ कि? 44 17 699 मा हामी तपाईँसँग फोनमा पनि कुराकानी गर्नेछौँ र कुनै विषयवस्तुमाथि पनि चर्चा गर्नेछौँ। 44 17 699 र आश्रमको फोन नम्बर चाहिँ 44 80 395। यो चाहिँ भोलि दिउँसो गर्नुपर्ने हुन्छ, अफिस टाइममा, अफिस आश्रममा। तर स्टुडियोमा चाहिँ अहिले 44 17 699 यो स्टुडियोको फोन नम्बर। हामी भर्खरै होलीको पावन पर्वहरूबाट गुज्रेर आएका छौँ। फागुनको महिना विवाहको महिना भएको थियो। चैत्रको आज 4 गते भइसक्यो। दिनहरू स्वप्नवत चिप्लिरहेका छन्। मार्चको 17 तारिक आइसक्यो। पञ्चमी तिथिले ढाकिसकेको छ। शान्त हुनुहोस् प्रिय मित्र, प्रेमपूर्ण हुनुहोस्। यो भन्न चाहन्छु। कार्यक्रम इन सर्च अफ लाइफ हामीले अंग्रेजीमा नाम राखेका छौँ, जसको अर्थ हो जीवनको खोजी। जीवनको खोजी प्रेममा गरौँ, जीवनको खोजी ध्यानमा गरौँ। र तपाईँ केही आध्यात्मिक जिज्ञासाहरू छन्, मानसिक समस्याहरू छन् भने हामी कुराकानी गरौँ। छैनन् भने पनि हामी कुराकानी गर्न सक्छौँ कुनै पनि विषयवस्तुमाथि। 44 17 699। अहिले धेरै मान्छेहरू के भन्ने गर्छन् भने हामी त बिहानदेखि बेलुकीसम्म व्यस्त छौँ, कहिले शरीरको काममा व्यस्त छौँ त कहिले मनको काममा व्यस्त छौँ। योगको लागि हामीसँग समय नै छैन, ध्यानको लागि हामीसँग समय नै छैन, खै र फुर्सद। यस किसिमको अभिव्यक्ति सुन्न पर्दा मलाई त हाँस उठ्छ। म पनि गाउँ गाउँ डुलेको छु मित्र। एउटा गाउँमा गएको थिएँ केही वर्ष अगाडि, सत्सङ्ग प्रेमी एउटा परिवारको आमन्त्रणमा। पहाडको काखमा अवस्थित अत्यन्त सुन्दर त्यो गाउँ वर्षाको बेला एउटा खोलाको कारणबाट विकट बन्दो रहेछ। त्यहाँको मनोरम प्राकृतिक सौन्दर्य, त्यसको साथमा 2 घण्टा हामी सत्सङ्गमा बस्यौँ। फर्कँदाखेरि एउटा सानो बजार हुँदै फर्किँदै थियौँ। त्यो बजारमा एकछिन अडियौँ र त्यहाँ के देख्यौँ भने एउटा अचम्मको दृश्य। प्रिय मित्र, तपाईँ सुन्दै पनि हुनुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ 44 17 679मा। के दृश्य देख्यौँ भने थुप्रै मानिस खाली बसिरहेका थिए, गफमा व्यस्त थिए। त्यस्तैमा एउटा एक्स आर्मी जस्तो देखिने मान्छेले जुरुक्क उठ्यो, खोच्याउँदै खोच्याउँदै उठ्यो र ठूलो लट्ठीले कुनै चिजलाई हान्न थाल्यो। कोही मित्र फोनमा आउनुभएको जस्तो छ, हामी पहिला फोनलाई लिनेछौँ अनि त्यो के चिजलाई हान्दै थियो त्यसपछि म व्याख्या गरौँला। हेलो,
नमस्ते।
नमस्ते, को हो?
हजुर, म प्रोग्रामको लागि कल गरेको थिएँ।
हजुर भन्नु न, तपाईँ यो कार्यक्रम इन सर्च अफ लाइफ हो, म हुँ स्वामी आनन्द विनोद। तपाईँको आध्यात्मिक कुनै जिज्ञासा छ, मानसिक कुनै समस्या छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ।
हजुर, हजुरको के यो अहिले लाइभ प्रोग्रामको नम्बर यो?
यो नयाँ त होइन, हामीले बीचमा अलिक ग्याप भएको थियो प्रोग्रामको, प्रोग्राम पुरानो हो।
मेरो पनि जिज्ञासा थियो, त्यही भएर कल गरेको थिएँ।
हुन्छ, तपाईँले आफ्नो त्यो रेडियोलाई चाहिँ अलिकति पर राखिदिनुहोस्, इको आइरहेछ होइन।
रेडियो मैले गरेरै कल गरिरहेको छु।
अनि हुन्छ, अब तपाईँ आफ्नो जिज्ञासा राख्नुहोस्।
हजुर,
पहिला नाम भन्नु न,
मेरो जिज्ञासा चाहिँ के हो भने,
तपाईँको नाम भन्नुहोस् न पहिला।
हजुर, नाम रेमन रायमाझी।
नाम के रायमाझी?
रेमन रायमाझी।
रेमन्ड।
हजुर।
ए, रेमन्ड रायमाझी।
हजुर,
अनि कहाँबाट अहिले कहाँबाट हो?
अहिले काठमाडौँ गङ्गाबुबाट हो।
गोङ्गोबुबाट।
हजुर।
अनि के थियो जिज्ञासा रेमन्ड?
हजुर, यो जीवन भनेको चाहिँ के हो? यसको अब धेरै परिभाषा, मान्छे पछि आफ्नो परिभाषा छ होइन? त्यही भएर वास्तविक जीवन चाहिँ के हो, जीवनको परिभाषा चाहिँ के हो?
मैले धेरै पटक यसलाई भनेको छु, अहिले छोटकरीमा के भन्छु भने यो एउटा अवसर हो, यसरी बगिरहेको अवसर भन्छु म चाहिँ, बगिरहेको अवसर। तपाईँले यो अवसरलाई सदुपयोग गर्नुभयो, तपाईँ सद्गन्तव्यमा पुग्नुहुन्छ। अवसरलाई सदुपयोग गर्नु भएन, दुरुपयोग गर्नुभयो भनेदेखि बग्न त बगिसक्यो, बगि नै रहन्छ, त्यो रोकिनेवाला त छैन। बगिरहेको एउटा अवसर हो जिन्दगी।
हजुर, यसको कुनै उद्देश्य छ कि छैन?
म एकदम उद्देश्य छ यसको। तपाईँले राम्रो प्रश्न सोध्नुभयो, मेरो आवाज क्लियरली सुन्नु भएको छैन?
हजुर। हजुर, हल्का मधुरो आइरहेको छ।
एकदमै यसको उद्देश्य छ। यो जीवनको उद्देश्य के हो भने सेल्फ रियलाइजेसन, आफूलाई चिन्नु। म अहिलेसम्म हामी निन्द्रामा हिँडेका छौँ, अहिलेसम्म हामी बेहोसीमा बाँचेका छौँ। म को हुँ भन्ने कुराको परिचय हामीले आफूले आफूलाई चिनेका छैनौँ। यसको मूल
हजुरको अलिक डिस्टर्ब आइरहेको थियो, किन हो?
हजुर राखेर सुन्नुहोस्, राखेर फोन राखेर सुन्नुहोस्,
हजुर,
फोनलाई राखिदिनुहोस् अनि रेडियोमा सुन्नुहोस्।
फेरि कल गर्नु।
फेरि कल नगर्नुहोस्, फोन राखेर रेडियोमा सुन्नुहोस्।
हस् त, धन्यवाद।
हुन्छ, हाम्रो रेडियो सायद टेक्निकल्ली केही डिस्टर्बेन्स छ जस्तो छ। रेमन्ड रायमाझी गोगुम्बुबाट सोध्दै थिए जीवन के हो। मैले भन्दै थिएँ यो एउटा अवसर हो। हेलो हेलो हेलो,
नमस्ते गुरु
आनन्द विनोद हो तपाईँ राधाकृष्णजी हो कि क्या हो?
आनन्द विनोद। हजुर, म राधाकृष्ण बोल्दैछु। मेरो एउटा प्रश्न के छ भने
हजुर।
यो अध्यात्म ज्ञान र गीता सारमा उस्तै हो कि फरक होला?
अब आध्यात्मिक ज्ञान र गीता सार उस्तै हो, तर सैद्धान्तिक रूपमा राधाकृष्णजी गीता सार पनि सैद्धान्तिक रूपमा रह्यो भने, आध्यात्मिक ज्ञानहरू पनि सैद्धान्तिक रूपमा रह्यो भने त्यसको कुनै अर्थ छैन। आध्यात्मिक ज्ञान नै गीता सार हो। गीतामा जुन निष्कर्ष दिएको छ, जुन क्रक्स दिएको छ, गीता सार भन्छौँ नि हामी, त्यो नै आध्यात्मिक ज्ञान हो।
हजुर
गीता नै आध्यात्मिक ज्ञान हो, गीताको सार नै आध्यात्मिक ज्ञान हो। सम्पूर्ण कुरान पनि हो, बाइबल पनि हो, आध्यात्मिक ज्ञान, तर केही कुराहरूलाई पन्छाउनुपर्छ कुरान र बाइबलहरूबाट। हत्या र हिंसाका कुराहरूलाई चाहिँ हटाउनुपर्छ, अनि मात्रै त्यो त्यहाँ भएका अरू कुराहरू काम लाग्दा हुन्छन्। अब म भन्दैछु के भने सैद्धान्तिक रूपमा आध्यात्मिक ज्ञान र गीतासार अथवा कुनै पनि शास्त्रको ज्ञानहरू सैद्धान्तिक रूपमा रह्यो भने त्यसको कुनै काम छैन, कुनै अर्थ छैन। त्यसलाई घोकेर रटेर पाठ गरेर मात्रै केही हुनेवाला छैन। हामी गीता कण्ठ छ फलानोलाई, गीता सधैँ पाठ गर्छ, उसले फलानो शास्त्र पाठ गर्छ भनेर धार्मिक, निकै धार्मिक कृत्य गर्यो भन्ठान्छौँ। त्यसो होइन। त्यो आध्यात्मिक ज्ञान, त्यो गीता सार अथवा त्यो शास्त्रीय निष्कर्षित ज्ञानहरू आफ्नो जीवनमा उत्रिँदै गएको छन् भने, हाम्रो जीवन पनि त्यसको गवाही बनेको छ भने, ती शास्त्रहरू, ती गीता सारहरू हाम्रो साक्षी बनेका छन् भने ती कुरा हाम्रो लागि काम लाग्दो हुन्छन्। होइन भने सैद्धान्तिक कुरा त हामीले धेरै सुनेका छौँ, धेरै थाहा छ हामीलाई, हाम्रो अनुभवमा छैन भने त्यसको कुनै तुक हुँदैन, कुनै अर्थ हुँदैन। राधाकृष्णजी, मेरो आवाज सुन्नुभयो?
सुनिरहेको छु हजुर।
मैले तपाईँले सोध्न खोज्नु भएको कुरालाई भन्न सकेँ?
मलाई अलिकति प्रष्ट भयो।
हजुर। यो गीता आध्यात्मिक गीता सार नै आध्यात्मिक ज्ञान हो। तपाईँको प्रश्नमा आउँ, गीता सार नै आध्यात्मिक ज्ञान हो, तर त्यो आध्यात्मिक ज्ञान सैद्धान्तिक मात्रै रहनु भएन, त्यो प्र्याक्टिकल तपाईँको जीवनको अनुभवमा उत्रनुपर्छ। यति नै कुरा हो।
हजुर हस्,
धन्यवाद राधाकृष्णजी।
नमस्कार।
राधाकृष्णजी साधक हुनुहुन्छ, प्यारो साधक, र उहाँले गहिरो प्रश्न पनि राख्नुभयो। नाना शास्त्र पठिल्लोके नाना दैवत पूजनम आत्मा ज्ञान बिना पार्थ सर्व कर्म निरर्थकम। यो कतै गीतामा त मैले पाइनँ यो श्लोक, कतै अन्तैको श्लोक हो यो। नाना शास्त्र पठिल्लोके नाना दैवत पूजन, जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजा गरे पनि, हे पार्थ हे अर्जुन, यदि आफूलाई चिनेको छैन भने सबै व्यर्थ हुन्छ है, सब व्यर्थ हुन्छ है। त्यसकारण अनुभूतिमा उत्रेको छैनन् कुराहरू भने ती सबै काम लाग्दो हुँदैनन्। म अघि भन्दै थिएँ, त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 679मा, 44 17 679। म भन्दै थिएँ, एउटा त्यो बजारमा एउटा एक्स आर्मी जस्तो देखिने मान्छे खोच्याउँदै उठ्यो र उसले ठुलो लट्ठीले कुनै चिजलाई हान्न थाल्यो। सर्प रहेछ त्यो, जसलाई हानेको थियो त्यो चिज सर्प रहेछ, मारेरै छाड्यो। कति नै पुरुषार्थ गरे चाहिँ लट्ठीमा तुन्द्रुङ्ग त्यो सर्पलाई झुन्ड्याएर सबैलाई देखाउन थाल्यो। त्यसै बेला एकजना त्यहाँको स्थानीय बासिन्दाले आफ्नो गम्भीर स्वरमा अभिव्यक्ति दिनुभयो। उहाँले के भन्नुभयो भने, कायरतापूर्ण हत्या। मलाई उहाँको अभिव्यक्ति एकदम ठिक लाग्यो, कायरतापूर्ण हत्या। सर्पलाई देखेपछि मार्नै पर्ने कारण के होला? अचम्म, अद्भुत। जबकि सर्प, साँप हाम्रो साथी हो, किनकि वातावरणमा भएको दूषित पदार्थलाई सर्पले ग्रहण गरिदिन्छ। मार्नै पर्ने किन? सर्प देख्ने बित्तिकै डर लाग्नु किन? उसले त्यत्तिकै आक्रमण गर्दैन, उसलाई चोट परेपछि, उसलाई कष्ट भयो भने मात्रै उसले आक्रमण गर्ने हो। आफ्नो प्रतिरक्षार्थ गर्न जसले पनि पाउनुपर्छ। त्यसरी खाली बसेर सर्प मारेर सर्प झुन्ड्याएर बस्न चाहिँ हामीसँग फुर्सद छ, तर आध्यात्मिक साधनाको लागि फुर्सद छैन। अद्भुत कुरा। र यो एउटा फोन लिन्छौँ हामी। अब एकछिन हामी व्यावसायिक विश्राममा जान्छौँ।
In Search of Life. In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा FM 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति। मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि र म स्वामी आनन्द विनोद शर्मा। आज सुरुमै घन्टी बजेको छ। हेलो, हजुर, नमन।
हेलो, नमन बाबा,
रिता डङ्गल,
कस्तो सानो स्वर आइरहेछ म थाहा।
रिता डङ्गोल,
हजुर,
साधनामा आउन छोडियो त
होइन होइन, आइरहेको छु बाबा, आइरहेको छु, कहिलेकाहीँ मात्र ग्याप हुने हो।
हो र? ओके,
एउटा प्रश्न सोधौँ कि भनेर।
सोधौँ।
बाबा छ नि, यो हाम्रो अब आध्यात्मिक प्रगति गर्नु खोज्दाखेरि नि यो भौतिक कर्तव्यहरू हाम्रो हुन्छ नि, जुन कर्तव्यहरू, त्यसमा बाधाहरू आउँछन् कि आउँदैनन्, कसरी त्यसलाई सँगै कोअर्डिनेट गर्दै लैजाने हो, यसो एकचोटि भनिदिनुहुन्छ कि?
योग कर्मसु कौशलम भनेको छ शास्त्रले।
मैले राम्रोसँग सुनेन, म फोन राखेर सुनौँ?
हुन्छ, टेक्निकल्ली के भइरहेछ नन्द ऋषि, एकपटक हेरौँ।
हुन्छ, हस्।
आध्यात्मिक प्रगति गर्न खोज्नेको भौतिक प्रगति पनि हुन्छ। म आज आश्रममा पनि भन्दै थिएँ, आश्रममा कि जसले योग गर्छ, जसले कर्मयोग गर्छ, उसको अन्य योगहरू उद्योगहरू आफसे आफ हुन्छ। रामदेवजी पनि यो कुरालाई बारम्बार बल दिनुहुन्छ। जसले बिहान योग गर्छ, दिनभरि कर्म योग गर्छ, उद्योग त एउटा बाई प्रोडक्टको रूपमा आफै आउँछ भन्नुहुन्छ रामदेवजी पनि। त्यसकारण आध्यात्मिक प्रगति गर्दै जाने हो भने, आध्यात्मिक साधना गर्दै जाने हो भने भौतिक प्रगति पनि स्वतः आफसे आफ हुन्छ। कहिलेकाहीँ आध्यात्मिक प्रगति गर्दा गर्दै पनि भौतिक प्रगति भएन भने त्यो परीक्षाको रूप हो भन्ने सोच्नुपर्छ। तर धैर्यतापूर्वक लागेको लागै लागेको लागे, यो try again again and again, at last you will be succeeded भने जस्तै रोबर्ट ब्रुस र स्पाइडरको कथा हामीले पढ्नु पर्थ्यो। छेपा माकुरो माथि चढ्न खोज्दाखेरि लड्थ्यो, झर्थ्यो आधा बाटोबाटै, अनि लास्टमा कोसिस गर्दा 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 उसले जालो बुन्यो भनेर हामीले पढ्नु पर्थ्यो। At last you will be succeeded, try again again and again. आध्यात्मिक प्रगति र भौतिक प्रगति सँगसँगै जान सक्छ। हुनै सक्दैन, हुनै सक्दैन कि यदि आध्यात्मिक पथमा हिँडिरहेको परमार्थ पथका बटुवाहरूले भौतिक असफलताको सामना गर्न परोस्, त्यो हुनै सक्दैन। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 679मा। रिताले झैँ, राम राधाकृष्णजीले झैँ, रेमन्डले झैँ। अर्को फोन पनि आएको छ, कोही मित्र फोनमा हुनुहुन्छ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को हो?
म रेमन रायमाझी गङ्गोबाट।
अघि पहिला सुरुमा गरेको थियो अघि रेमन्ड,
हजुर, अघि पनि गरेको थिएँ,
मैले जवाफ दिइसकेँ, जीवन के हो भन्ने सम्बन्धको जवाफ दिइसकेँ, रेडियोमा सुन्न पाइएन?
अघि मैले सुन्न पाइनँ। मेरो अर्को। हजुर, हेलो।
अह भनौँ।
हजुर, यो आत्मा भनेको चाहिँ कस्तो हुन्छ, यो केले बनेको हुन्छ, यसको रूप चाहिँ कस्तो हुन्छ
आत्मा
आत्मा?
यो निराकार हो, यसको कुनै आकार हुँदैन। अहिले मैले भनेर भन्दा पनि यस्तो
हजुर, यो यस्तो भइरहेको चाहिँ मजाले यो आत्माको बारेमा एकदम स्पष्ट गराइदिनु होला। म यो फोन काटेर एकछिनमा सुन्छु।
यो हुन्छ भनेर त्यो स्पष्ट हुँदैन, गरेर अनुभव गरेर स्पष्ट हुन्छ। तपाईँलाई म
अनुभव कसरी हामीले यसलाई अनुभव गर्न सकिन्छ?
एकपटक आश्रममा एक दुई पटक आउने गर्नुहोस्, साधना गर्ने गर्नुहोस्, ध्यानका तरिकाहरू सिकाइदिन्छौँ, अनि तपाईँलाई आफैलाई थाहा हुन्छ आत्माको स्वरूप यस्तो। मैले भनुला, तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँले त्यो अनुभव गर्नु नै भएको छैन।
यो हामीलाई यो भन्छ नि, यो माइन्डलाई जिरो लेभलमा लाने भन्छ ब्यालेन्सहरू, त्यस्तो हामीले गर्न सकिन्छ?
के कुरा
माइन्डलाई जिरो लेभलमा लान सकिन्छ हामीले?
मैले अलि बुझिनँ, के कस्तो?
हाम्रो माइन्ड हुन्छ नि जुन चलिरहेको हुन्छ, हाम्रो सोच विचारहरू धेरै आइरहेको हुन्छ, त्यस्तो यो माइन्डलाई चाहिँ जिरो लेभलमा हामी लान सक्छौँ?
हो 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 ए सकिन्छ, सकिन्छ, त्यो एकदम सकिन्छ। ब्रेनको म्याग्नेटिक वेभ हुन्छ, ब्रेनमा म्याग्नेटिक वेभ हुन्छ। त्यो अहिले सामान्य व्यक्तिहरूको म्याग्नेटिक वेभ चाहिँ एकदमै जिगज्याग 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 हुन्छ, अशान्त हुन्छ, छटपटीले भरिएको हुन्छ। त्यसलाई चाहिँ हामी बेटा वेभ भन्छौँ, ब्रेनको बेटा वेभ भन्छौँ। अनि ध्यान गर्दै गयो भने, मेडिटेसन गर्दै गयो भने त्यो वेभ शान्त हुन थाल्छ, अनि त्यो अल्फा वेभ हुन्छ।
अनि त्यो अझ ध्यान गर्दै गएपछि त्यो अल्फा वेभ थेटा वेभमा रूपान्तरित हुन्छ। अझ ध्यान गर्दै गएपछि डेल्टा वेभ, पुरा ब्रेनको म्याग्नेटिक वेभ शान्त हुन्छ, त्यहाँ आत्माको अनुभूति हुन्छ। त्यो बेलामा आत्मा भने त यो रहेछ, म त यो पो रहेछु भन्ने कुराको अनुभूति त्यो डेल्टा वेभमा गएपछि हुन्छ। त्यो
हजुर, यो भनेको नि मानिसहरूले यो जुन मान्छेहरू बितिसकेपछि यो जन्महरू पनि आफू रोजेर लिन सक्छ भन्छ, के यो?
त्यो त्यो दुईटा रेमन्ड, यसमा दुईटा कुरा छ। एउटा आफूलाई चिनेको सेल्फ रियलाइज्ड व्यक्तिहरूले चाहिँ स्वेच्छाले विचरण गर्न सक्छन्। जो सेल्फ रियलाइज्ड हुन् उनीहरूले स्वेच्छाले विचरण गर्न सक्छन्। तर निन्द्रामा बेहोसीमा मरेकाहरू उनीहरू चाहिँ अस्तित्वगत हुन्छ उनीहरूको हिसाब, विधि विधानगत हुन्छ उनीहरूको हिसाब किताब।
हजुरले भन्नुभएको थियो यो जीवन भनेको एउटा तरङ्ग हो, एउटा यो बगिरहने बगिरहन्छ भनेर हजुरले हजुर भन्नुभएको थियो होइन?
हो हो, अवसर अवसर हो हो,
तर मेरो विचारमा मलाई जीवन अर्कै लाग्छ। अब
त्यो तपाईँको आफ्नो अनुभव होला, तर म
अनुभव होइन, मलाई रियालिटीमा यसो विचार गर्छु त्यही जस्तो लाग्छ मैले पढे पनि है।
के लाग्छ तपाईँलाई भनिदिनुहोस् न त।
मलाई त जीवन भनेको एउटा सादापना जस्तो लाग्छ, त्यसमा जे त्यही हुने, जे गर्यो त्यही हुने होइन।
त्यो पनि हो, हो हो,
जीवन भनेको एउटा सादापना जस्तो लाग्छ मलाई, खालि केही छैन जस्तो लाग्छ।
त्यो तपाईँको लगाइ हो। तर तपाईँ भित्र अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा धेरै कुरा कोरिएर आउनुहुन्छ बच्चैदेखि।
हजुर,
सादा हुँदैन त्यो धेरै कुराहरू। तपाईँभित्र स्टोर हाउस हुन्छ, भित्र मेमोरीका तपाईँको लाइफ आफ्टर लाइफ पहिलाका जीवनहरूको धेरै कुराहरू तपाईँभित्र
फेरि त्यस्तो यदि सादा हुँदैन थियो भने फेरि हामीले जे गर्यो त्यही हुन्छ, हामीले जे गर्यो त्यही हुन्छ, त्यो चाहिँ कसरी त्यस्तो हुन सक्छ?
त्यो अहिले अब यो जन्ममा आएपछि तपाईँले फेरि आफ्नो नयाँ जीवनका कुराहरू कोर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यहाँ केही हदसम्म सादा पन्ना हो, तर बिल्कुल सादा पन्ना त होइन, बिल्कुल सादा पन्ना चाहिँ होइन।
हजुर हजुर, हामी मान्छेहरू भोलि के हामी दोस्रो जन्महरू भन्छ, यो तेस्रो जन्म कति जन्महरू छ, त्यति जन्म हुन्छ, 84 जुन के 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 भन्छ, हामी के पूर्ण जन्म के याद गर्न सक्छौँ हामी?
सक्छौँ, पहिलाको जन्मको स्मृति हामीले गरेका छौँ, गर्न सक्छौँ।
हजुर
त्यो गर्ने भन्ने पनि कुरा होइन, त्यहाँभित्र स्मृतिहरू हुन्छन्, भित्र स्मृति हुन्छन्, त्यो स्मृतिलाई जगाइदिने हो।
हजुर,
सुप्त स्मृतिलाई जगाइदिने हो। त्यो कुनै गुरुले त्यो पास्ट लाइफको स्मृतिलाई जगाइदिन सक्नुहुन्छ, अलिकति सिद्ध गुरु, अनुभूति प्राप्त गुरुहरूले। रेमन्ड,
के यो सम्भव चाहिँ सम्भव छ देख्न सकिन्छ
एकदम एकदमै यो मैले अहिले जति यहाँ हामी यो प्रोग्रामबाट कुराहरू गर्छौँ, थियोरिटिकल कुरा, हाइपोथेटिकल कुरा यस्तो लेखा छ शास्त्रमा भन्दैनौँ, यहाँ हामीले अनुभव गरेका कुराहरू मात्रै भनिरहेछौँ।
अनुभवहरू? म त्यो अनुभव काल्पनिक यो कल्पना गरेर गर्नुभएको अनुभव हो कि यो खालको अनुभव हो कि यो कस्तो खालको अनुभव हो?
होइन, कल्पना गरेर होइन, कल्पनादेखि पर गएर गरिएको अनुभूतिहरू हुन्।
त्यो रियालिटी होइन, रियालिटी चाहिँ हो कि होइन, हुन सक्छ सक्दैन।
हजुर, हुन सक्छ र त यति आत्मविश्वासको साथमा यति राति आएर भनिरहेको छु नि त।
यस्तो गर्ने, यस्तो हामीलाई पनि यस्तो याद गर्ने, यस्तो गर्नको लागि हामीले के गर्नुपर्छ?
हो, तपाईँ आउनुहोस्, हाम्रो आश्रममा आउनुहोस्, कुनै पनि योग्य आश्रममा जानुहोस् होइन। त्यहाँ
मैले यो प्रोग्राम आज फर्स्ट टाइम सुने हो, अहिले भर्खर सुन्दैछु, कल गर्न मन लागेर गरे हो। मलाई हजुरको एड्रेसहरू पनि थाहा छैन।
ए मेरो फोन नम्बर टिप्नुहोस् हगि। शनिबार, अब भोलि शनिबार त म अलि व्यस्त छु।
हजुर, यहाँ मेरो ब्यालेन्स नै अलिक सकिरहेको छ, यो एकचोटि एफएम नम्बर चाहिँ जानकारी दिनु त म गर्छु।
हुन्छ, तपाईँले रेडियो बन्द गरेर सुन्नुहोस्, म ठेगाना लास्टमा बताइदिन्छु, टिप्नु होला है।
हस् त।
तपाईँलाई गाइड गर्नलाई, तपाईँलाई हेल्प गर्नलाई म एकदमै उत्सुक छु। एकदमै तपाईँको प्यास मलाई तरङ्ग, तपाईँको तरङ्ग भाइब्रेसन एकदम मतिर आइराखेको छ, मैले आभास गरिरहेको छु तपाईँको स्थितिलाई। त्यसकारण रेमन्ड जस्ता साधक साधिकाहरूलाई गाइड गर्नको लागि हाम्रो आश्रममा यही नै भइरहेको हुन्छ कि हामी यस्तै प्यासी साधक साधिकाहरूलाई, रेमन्ड रायमाझी जस्ता साधक साधिकाहरूलाई हामीले बुझेको हदसम्म हामी गाइड गर्ने प्रयत्न गरिरहेका छौँ। रेमन्डलाई धेरै धेरै धन्यवाद कि उनले उनको प्रश्नमै एकदम प्यास पाएँ मैले, प्यासले लटपटिएको प्रश्न, एकदमै वास्तविकता के हो त। मैले आज पनि आश्रममा भनेको थिएँ, हामीले आफूलाई नढाँटिकन बुद्धको वाणीको चर्चा गरेको थिएँ आज आश्रममा मैले। बुद्ध के भन्नुहुन्छ भने, सकेसम्म आफूलाई धोका नदेऊ, सकेसम्म हामी मनले झुक्क्याइरहेको हुन्छ धर्मको नाममा पनि। अलिकति आफू भौतिक पदार्थको प्राप्ति पश्चात अध्यात्म यात्रा नै टुङ्ग्याइदिन्छ, त्यस्तो चाहिँ नगर।
भनेर एउटा कथा भनेको थिएँ। त्यो कथातिर म आज गइनँ, मेरो आज विषयवस्तु अर्कै छ। तपाईँले यसै गरी रेमन्डले झैँ, राधाकृष्णले झैँ, रिता डङ्गोलले झैँ फोन गर्न सक्नुहुन्छ 44 17 699मा। र म अघि भन्दै थिएँ, सर्पो मार्नको लागि, तास खेल्नको लागि, फिल्म हेर्न जानको लागि, व्यर्थको कामको लागि हामीलाई फुर्सद छ, समय छ, तर आफ्नो लागि फुर्सद छैन, आफ्नो लागि सुविधा छैन, योग गर्ने फुर्सद छैन, आत्मालाई खोज्ने फुर्सद छैन। गाउँ गाउँमा एउटै अभिव्यक्ति पाउँछु। त्यो अभिव्यक्ति के भने, तपाईँले भनेको कुरा त ठिकै हो, हुन त हो, तर खोइ र समय। चौतारीमा बसेर गफ गर्न, साँप मार्न, एउटै पत्रिकालाई 10 पटक पढ्न फुर्सद छ हामीलाई। तर जुन उद्देश्यको लागि यो शरीर मिलेको हो त्यसको लागि चाहिँ फुर्सद छैन। ल माने मैले, ठिक छ, फुर्सद छैन अरे। कोही मित्र फोनमा आउनुभयो जस्तो छ। हेलो,
हेलो,
को हो?
हेलो,
हजुर बोल्नु न, को बोल्नु?
अफियरमा हजुर,
हजुर
हामी अफियरमा हो हजुर।
होइन, अफेयरमा होइन, म भित्रै रेडियोमै बोल्दैछु। को बोल्नुभयो? हेलो, कोही बोल्दै हुनुहुन्थ्यो, टेक्निकल्ली लिङ्क हुन हामी सकेनौँ। र म भन्दै थिएँ, माने तपाईँलाई फुर्सद छैन, थुप्रै थुप्रै व्यस्तताले ढाकिनु भएको छ, तर म के भन्छु आफ्नो अनुभूतिबाट भने, आत्माको खोजको लागि, परमात्माको खोजको लागि बेग्लै समय चाहिँदैन। यो कुरा रेमन्डलाई पनि हो। शरीर र मनलाई सधाउनको लागि बिहान एकछिन सूर्योदयको आसपास उठ्नुपर्ने हुन्छ। ब्रह्म मुहुर्त भन्छौँ हामी। योग र प्राणायाम गर्नुपर्ने हुन्छ। 24 घण्टामा दुनियाँको लागि 23.5 घण्टा दिनुहोस् न, आधा घण्टा पनि आफ्नो लागि दिन सक्नुहुन्न। आत्माको लागि त केही गर्नै पर्दैन, काम छोड्नै पर्दैन। ध्यान र हाम्रो कामको बीच कुनै विरोध छैन। नानक भन्छन् नि, उठ त बैठ त सोब त नाम, नानक सद्भय तिनकै काम। उठ्दा बस्दा हिँड्दा डुल्दा खाँदा पिउँदा, अफिस जाँदा, यात्रा गर्दा, जे गर्दा पनि ध्यान हुन सक्छ। जुन कामलाई पनि हामी ध्यानपूर्वक गर्न सक्छौँ, होसपूर्वक गर्न सक्छौँ, श्रद्धा र प्रेमपूर्वक गर्न सक्छौँ। र त्यही काम होसपूर्वक गरिएको त्यो काम चाहिँ हामीलाई ध्यानतिर लैजाने बाटो बन्दछ। कोही मित्र फोनमा। हेलो,
हेलो,
हजुर, को बोल्नुभयो?
नमन बाबा, म प्रेम सागर।
प्रेम सागर। भनौँ।
फोन सानो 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 साउन्ड आइरहेको छ सायद।
टेक्निकल्ली आज फोनमा केही कमी कमजोरी छन्, बुझ्ने प्रयास गरौँ।
हजुर हजुर। एउटा प्रश्न छ बाबा, दुईटा प्रश्न छ।
भनौँ न, भनौँ।
एउटा प्रश्न चाहिँ मैले त्यो युट्युबमा कसैले राख्नु भएको रहेछ, अनि त्यो प्रश्न चाहिँ मैले बाबा समक्ष राखेँ। उहाँले लेख्नु भएको छ कि एकजना योगीले चाहिँ आफ्नो सारा सम्पत्तिहरू त्याग्छन्। त्यो त्याग्नु भनेको त्यो त्याग हो या मनले त्यागेको मात्र हो भनेर एकजनाले लेख्नु भएको छ।
पहिला यसको जवाफ दिउँ, यसको जवाफ दिउँ पहिला।
हजुर, मेरो आफ्नो स्वयंको प्रश्न चाहिँ ध्यान गर्ने क्रममा कहिलेकाहीँ जस्तै आधी घन्टा ध्यानमा बस्यो अनि त्यसपछि त्यतिखेरसम्म विचार चलिरहेको अवस्था हुन्छ, अनि एउटा क्षण आउँछ, त्यो क्षणमा आफू पनि हराएको जस्तो लाग्छ, अनि बिचमा एउटा ग्याप जस्तो हुन्छ, त्यो मलाई थाहा हुँदैन, अनि त्यसपछि एकछिनपछि म आफै झसङ्ग भएर उठ्छु। त्यो बिचको ग्याप म निन्द्रामा परेको हो कि या ध्यानकै एउटा स्थिति हो बाबा?
त्यो नै ध्यानको स्थिति हो।
त्यो जुन ग्याप हो, जुन शून्यता हो, जुन खालीपन हो, जुन अमनको अवस्था हो, जो स्टेट अफ नो माइन्ड हो, त्यो नै ध्यानको अवस्था हो। अनि जस्तै विचार चलिरहेको छ होइन, तर आफू सजग छ, साक्षी छ, देखिरहेको छ, त्यो पनि ध्यानको अवस्था हो।
हजुर हजुर
तर यसलाई ट्रान्स भन्छ। त्यो जुन ग्याप आयो नि, त्यो ट्रान्स पछि पछि जति ध्यानमा गहिरिँदै गयो उति गहिरो हुँदै जान्छ ट्रान्स, उति लम्बिँदै जान्छ ट्रान्सको अवधि, ट्रान्सको अवधि लामो हुँदै जान्छ।
हजुर
अनि त्यो नै समाधिमा रूपान्तरित हुन्छ, त्यो नै परमहंसत्वको अवस्था हो, त्यो नै बुद्धत्वको अवस्था हो। त्यो ट्रान्स कहिलेकाहीँ 4 मिनट, 5 मिनट, 10 मिनट, 20 मिनट, कहिलेकाहीँ लामो समयसम्म पनि। म बिहान भन्छु नि, बिहान उठेर 3 बजेदेखि 6 बजेसम्मको अवधि म लगभग पुरै ट्रान्समा हुन्छु। त्यहाँ कुनै थट्सहरू कुनै हुँदैनन्, एकदम पुरै तिमीले भनेको जस्तै अवस्था, त्यो ट्रान्सको अवस्था हो। त्यो ट्रान्सेन्डेन्टल स्टेट भनेर भन्छ त्यसलाई आध्यात्मिक भाषामा। भावातीत, भावदेखि पनि परको अवस्था, विचार त यतैको कुरा हो, भावदेखि पनि परको अवस्था हो त्यो। यो भयो प्रेम सागरको प्रश्न, होइन? हेलो,
हजुर, म राखेर सुनौँ बाबा, प्रष्ट आवाज आएन।
हुन्छ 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 हुन्छ। ध्यान गर्दै जाँदा प्रेम सागर भन्दै थिए ट्रान्सको अवस्था, त्यो ट्रान्सको अवस्था भावदेखि, शरीरदेखि पर, नाम रूप शरीरदेखि पर, मनदेखि पर, विचारदेखि पर, पञ्चविकार चतुर्मन भावनादेखि परको अवस्था ट्रान्सको अवस्था हो त्यो। डेल्टा स्टेट हो त्यो। त्यो अवस्था सतत रहनु चाहिँ बुद्धत्वको अवस्था हो। त्यो अवस्थाको झलक झुलुक प्रेम सागरलाई हुन सुरु गरेको छ। अब जस्तै योगीको सम्पत्ति जुन त्याग गर्छ, दुई किसिमबाट त्याग गर्छन्। त्याग त गर्ने कुरा होइन, हुने कुरा हो। त्याग हुने कुरा हो। चैतन्यको परम अवस्थामा पुगिसकेपछि त्याग आफै घट्छ। आकाशमा बादल भरिसकेपछि वर्षा त आफै हुन्छ। त्याग गर्छ भने त्यहाँ अहंकार त छैन भनेर सोच्नुपर्ने हुन्छ। मैले यति त्याग गरेँ, मैले उति त्याग गरेँ, अहंकारको कारण अहंकारको विषयवस्तु बन्न सक्छ त्याग। यो कुरालाई फेरि म जोड्नेछु। अहिलेलाई भने एउटा छोटो व्यावसायिक विश्राम। यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ हरेक शुक्रबार रातको 9 देखि 10 सम्म तपाईहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्दछु 44 17 699 मा। आज धेरै मित्रहरूले फोन गर्नुभएको छ, म धन्य भएको छु, खुसी भएको छु। रेमन्ड रायमाझी, राधाकृष्ण रिता डङ्गोल, प्रेम सागर, अझै पनि फोनको घन्टी बज्दैछ। हेलो,
हेलो, नमन बाबा,
नमन को हो?
म भुवन बाबा।
भुवन। के छ भुवन हालखबर?
ठिकै छ बाबा, सबै राम्रै छ।
अनि आजको जिज्ञासा के छ त भुवन नैकाबाट? आवाज क्लियर छ फोनमा?
आवाज त्यति क्लियर
अलिक क्लियर छैन। आज टेक्निकल्ली केही गडबड भएको छ, हामी मिलाउँछौँ। पानी परेको थियो नि त अघि बेसरी, त्यसकारण होला। भन त के छ आजको जिज्ञासा?
बाबा, मेरो प्रश्न चाहिँ कसरी चाहिँ हामी निर्दोष हुँदै जाने, बाबाको जुन भाव भन्दा पनि पर जुन एउटा छ त्यो अवस्था, त्यसमा चाहिँ निर्दोष भाव छ, त्यो निर्दोष भावमा चाहिँ हामी कसरी त्यसलाई अझै
एउटा सजिलो तरिकामा बताइदिउँ है त, सबैलाई काम लाग्दो सजिलो तरिका निर्दोषताको लागि। श्रीकृष्ण प्रणामी सम्प्रदायमा पनि के भनेको छ भने मन्त्रमा भनेको छ, जब छुट जाए सब विकार तब आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार भनेको छ। त्यो भनेको के भने जब दोषहरू मेटिँदै जान्छ, दोषलाई मेट्ने कसरी? दोषलाई पन्छाउन सक्दैन, भित्रको कुरो हो नि यो त, पन्छाउन सक्दैनौ। दोषलाई मेट्ने भनेको दोषप्रति सजग भएर, दोषप्रति हो अवेर भएर, होसमा आएर हरेक दोषलाई एक एक गर्दै निहाल्दै हेर्दै, शिवजीको तेस्रो नेत्रले काम वासनालाई हेरे झैँ हामीले पनि तेस्रो नेत्र खोलेर, होसको आँखा खोलेर सम्पूर्ण दोषहरूलाई निहार्न थाल्ने हो भने त्यो दोषहरू हार्न थाल्नेछ र निर्दोष हुँदै जानेछौँ हामी। यति हो तरिका, एकदमै सजिलो तरिका। पन्छाएर म अब आजदेखि यो चिजलाई पन्छाउँछु
बाबा काटेर सुन्छु बाबा।
हुन्छ हुन्छ।
आज टेक्निकल्ली पानी परेको हुनाले होला अलिकति फोनमा डिस्टर्बेन्स छ, त्यसकारण उनले प्रश्न राखे निर्दोष कसरी हुँदै जाने। मैले तरिका के बताइदिएँ भने हरेक दोषहरूलाई होसको आँखाले हेर्दै जाने, प्रज्ञाको आँखाले हेर्दै जाने। शिवजीले तेस्रो आँखाले कामदेवलाई हेरेर कामदेवलाई भस्मीभूत पारे झैँ हामीले पनि सम्पूर्ण दोषहरूलाई भस्मीभूत पार्न सक्छौँ भन्ने जवाफ दिए। र प्रेम सागरले ध्यानको बीचमा ग्याप आउँछ, शून्य हुन्छ, त्यो के हो? त्यो चाहिँ ट्रान्स हो, त्यो समाधिको झलक हो, सतोरी हो भन्ने कुरा मैले भनेको थिएँ। अनि जुन योगीहरू सम्पत्ति त्यागेर त्यागी बनेका हुन्छन् त्यो कस्तो अवस्था हो? त्याग त आफै घट्ने घटना हो। चेतनाको परम अवस्थामा पुगिसकेपछि, बादल मजाले भरिसकेपछि वर्षा त हुन्छ नै, त्यागको घटना त आफै घट्ने हो। त्यागमा कुनै प्रचारबाजी चाहँदैन मान्छेले, त्यो त दिनुमा नै मजा छ, दिनुमा नै आनन्द छ भन्ने कुराहरू गरेको थिएँ। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699 मा। यहाँ मलाई धेरै मित्रहरूले मेरो मोबाइलमा समेत मेसेज गर्नुभएको छ। अहिले हामीले म्यासेज यहीँ पनि लिने गर्थ्यौँ, अहिले त्यो प्रविधि बनाइसकेको छैनौँ, बीचमा पहिला थियो, अहिले हटेको छ। तर यहाँ धेरै प्रश्नहरू मोबाइलमा पनि आएको हुनाले मैले त्यसलाई समयले भ्याएसम्म जवाब दिने कोसिस गर्दै जानेछु। र म भन्दै थिएँ, व्यस्तताको बहाना बनाउँछौँ हामी। आत्मा जागरणको लागि हामीसँग समय छैन, फुर्सद छैन भनेर हामीलाई जे गर्न पनि फुर्सद छ, तर ध्यान गर्न हामीलाई फुर्सद छैन। म अघि भन्दै थिएँ ब्रेक अगाडि, जुनसुकै कामलाई पनि हामी माइन्डफुल्ली, मेडिटेटिभली, होसपूर्वक गर्दै जाने हो भने त्यो काम आत्मासम्म पुग्ने द्वार बन्नेछ। तपाईँको व्यस्त जीवन र ध्यानमा कुनै विरोध छैन मित्र। तपाईँको व्यस्तताले ध्यान गर्न सक्दैन। हो, मन तपाईँलाई मन नै लाग्दैन भने, ध्यानमा मन नै छैन भने, ध्यानको महत्व नै बुझ्नु भएको छैन भने बहाना जेसुकै बनाउनुहोस्, जे बनाए पनि हुन्छ बहाना। अब कुरो गरौँ यो मेडिटेटिभली भने के, ध्यानपूर्वक काम कसरी गर्ने। आज काम लाग्दो कुरो पनि म गर्दै जानेछु, तपाईँको फोनको पनि प्रतीक्षा गर्दै 44 17 699 मा 44 17 699 तपाईँको फोनको बाटो कुर्दैछ। मेडिटेटिभली काम कसरी गर्ने, योग कसरी लगाउने। अहिले त हामी जे पनि गर्छौँ बिल्कुल ध्यानपूर्वक गर्दैनौँ, अनि हामी अरूसँग सोध्दै हिँड्छौँ ध्यान कसरी गर्ने होला, कहिले गर्ने होला, हाम्रो घरमा त ठाउँ नै छैन, ध्यान गर्ने कुनै कुना पनि छैन। यी सब कुरा नै गलत हुन्। एउटै कुरो ठिक हो, ध्यान कसरी गर्ने। यो सवाल चाहिँ समयको होइन, ठाउँको पनि होइन। कहाँ गर्ने, कहिले गर्ने, वेयर, when, यी दुवै प्रश्न गलत हुन्। एउटै प्रश्न ठिक हो, हाउ, कसरी गर्ने। यो चाहिँ सार्थक सवाल हो। कुनै मित्रको फोन आएको छ, हामी फोनमा कुराकानी गर्छौँ अनि फेरि चर्चालाई अगाडि बढाउँछौँ। Hello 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 hello. आज फोन अलिकति गडबडी नै छ, तर पनि तपाईँ ट्राई गर्दै गर्नुहोस्, हामी जवाब दिने कोसिस गर्दैछौँ। म भन्दै थिएँ कसरी गर्ने, यो प्रश्न चाहिँ ठिक हो। तपाईँ यसो गरौँ, अहिलेदेखि नै, यो पलदेखि, मलाई सुनिरहेको यो पलदेखि होसपूर्वक सुन्न सुरु गर्नुहोस्, होसपूर्वक काम गर्न सुरु गर्नुहोस्। मलाई सुन्दै हुनुहुन्छ, होसपूर्वक, ध्यानपूर्वक सुन्नुहोस्। चेतनाको दुई मुख तीर बनाउनुहोस्।
एउटा बाहिर अर्को भित्र आत्मस्मरण। सुरु सुरुमा निरन्तर होसको साधना एकदम गाह्रो हुन्छ, तर गर्दै जाँदा होसको धागो 24 घण्टामा उनिन थाल्नेछ। अनि तपाईँ जे पनि गर्नुहुन्छ त्यो ध्यान बन्नेछ, परमात्माको वन्दना बन्नेछ। कोही मित्र फोनमा, हेलो, फोन काटियो, फोनमा केही तकलिफ छ आज, ठिकै छ। कबीरले यो स्थितिलाई इसारा गर्दै के भनेका छन् भने, उठू बैठू ऐसी तारी लागि, उठ्दा बस्दै तारी लाग्न थाल्यो। अब त एकपटकको कुरो हो, त्यो के कुरो हो म अहिले बताउँछु। हेलो, हजुर, हेलो, हजुर, को बोल्नुभयो?
हेलो सर, म टेक बहादुर बोलेको सर।
के बहादुर?
टेक बहादुर।
टेक बहादुर।
हजुर सर,
कहाँबाट टेक बहादुरजी?
म बालुवाटारबाट हो सर।
बालुवाटारबाट। हामीलाई पहिला पनि सुन्नुहुन्थ्यो कि आज फर्स्ट टाइम हो?
हजुर सर।
पहिला पनि सुन्नुहुन्थ्यो कि आज फर्स्ट टाइम हो?
हेलो,
तपाईँ हामीलाई पहिला पनि सुन्नुहुन्थ्यो?
म भर्खर सुनेको सर। पहिला पहिला त्यो यो।
हजुर, आज फोनमा गडबडी छ, ठिकै छ, फोनलाई आज स्थगित नै गरौँ र म कुरो भन्दै जानेछु। म काठमाडौँ कतै बस्थेँ, मफसलमा। एकजना काठमाडौँ आएको बेला एकजना मेरो आफन्तले के भन्नुभयो भने, तपाईँ ध्यान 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 भन्नुहुन्छ, यो ध्यान भनेको के हो, कसरी गर्ने? मैले भने यसका अनेक विधिहरू छन् हजुर, त्यसमध्ये तपाईँलाई अनि सबैलाई काम लाग्ने विधि चाहिँ के हो भने, जुनसुकै काम गर्दा पनि होसपूर्वक गर्नुहोस्, यो विधि सर्वोत्तम विधि हो। ल है त, म अहिलेदेखि नै होसपूर्वक काम गर्न सुरु गर्छु। बेलुकी कार्यालयबाट फर्केपछि गदगद हुँदै ती मेरा आफन्त भन्नुहुन्छ मलाई, बाफ रे बाफ, गजबकै आनन्द आयो, पटक्कै थकाइ लागेन, हिजो अस्तिको तनाव सब भाग्यो, दिनभरि होसपूर्ण रहेर काम गर्दा। यो त पात्रता हो मित्र, तपाईँ पनि गर्नुहोस् अनि स्वाद चाख्नुहोस्, छिट्टै नथाक्नुहोस्, हरेस नखानुहोस्, गर्दै जानुहोस्। म मेरो साधक मित्रहरूलाई पनि भन्दैछु, साधक साधिकाहरूलाई, शिष्यहरूलाई, नथाक्नुहोस्। बुद्ध भन्छन् नि, होसपूर्वक गरिएको काम पुण्य हो, बेहोसीमा गरिएको काम पाप हो। हामीले जागरण भनेर एउटा कार्यक्रम चलाउँथ्यौँ, प्रवचनमूलक कार्यक्रम, युट्युबमा पनि छ थुप्रै, स्वामी आनन्द विनोद टाइप गर्नुहोस्, युट्युबमा थुप्रै आउँछ प्रवचन। त्यो जागरण भनेकै होसपूर्वक काम गर्नु हो, जागेर काम गर्ने सन्देश हो। बढी जानकारीको लागि तपाईँ जानकारसँग सम्पर्क राख्नुहोस्। तर भाङ पेल धतुर पेल चाहियो मलाई तेलको तेल, जसरी भए पनि यो क्षणिक चोलालाई सार्थक पार्नुपर्छ। कट्टरपन्थी बनेर, यथास्थितिवादी बनेर, अहंकारी बनेर आध्यात्मिक यात्रा गर्दा उसले आफ्नो परिवर्तनको चासो राख्दैन। पण्डित्याइको भवन भत्किने पो हो कि भन्ने कुराको चासो राख्छ अनि सद्गुरुको वाणीलाई पनि सुगाझै दोहोर्याउँछ अनि त्यसैलाई धर्म भन्ने ठान्दछ। स्वरूप पहिचानका पद्धतिहरूलाई आँखा चिम्लेर विरोध गर्दछ। स्वरूप पहिचानका पद्धतिहरूलाई आँखा चिम्लेर विरोध गर्दा हानि हुन्छ कसलाई? हानि हुन्छ आफैलाई। प्रिय मित्र, कुरालाई म अगाडि बढाउने नै छु। तपाईँको फोनको पनि प्रतीक्षा गर्दै गर्दै आज फोन छैन। म भन्दै थिएँ, जे होस् उनीहरूको पनि, जे होस् तपाईँको पनि, जो होसपूर्वक धर्मको बाटोमा हिँड्न खोज्दै हुनुहुन्छ, हिँड्नुहोस्, ढिलो नगर्नुहोस्। गलतै बाटो हिँडे पनि दिशाबोध त हुन्छ त्यो गल्तीबाट। समय छैन, फुर्सद छैन नभन्नुहोस्। सकिन्छ योग आसन प्राणायाम सब थोक गर्नुहोस्। सक्नुहुन्न भने जेमा व्यस्त हुनुहुन्छ त्यसलाई माइन्डफुल्ली गर्नुहोस्, मेडिटेटिभली गर्नुहोस्, ध्यानपूर्वक गर्नुहोस्, होसपूर्वक गर्नुहोस्। तपाईँको व्यस्त जीवनले आत्माको परमात्माको खोज गर्नलाई छेक्दैन। समय छैन, फुर्सद छैन भन्नु सिर्फ मनको बहाना हो, आत्माको अज्ञानता हो। तपाईँको यो प्रश्न मसँग फुर्सद छैन भन्ने प्रश्न थियो कुनै मित्रको। फुर्सद छैन साधना गर्नको लागि भन्ने कुरा चाहिँ बहाना हुन् मनका। सजग बनौ, सतर्क बनौ। यो सतर्कताको साथ एउटा प्रसङ्ग भन्नुला भन्ने दिमागमा कुलबुलाइराखेको थियो, समयले नेटो काट्यो। त्यो प्रसङ्गलाई अर्को हप्ता शुक्रबार म जोड्नेछु। र अहिले भने कार्यक्रम इन सर्च अफ लाइफबाट, रात्रिकालीन यो आध्यात्मिक जिज्ञासाको कार्यक्रमबाट आत्मीय लक्ष्मण लम्सालसँगै यो स्वामी आनन्द विनोदलाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्।